चाहिँ केटाहरूले मलाई छोडेर गइसक्यो क्या होइन। त्यो गएछ केटाहरू त्यहाँ पिसाब हेरेर एकछिन यो एङ्गल मिलाउँदै थिएँ गोप्रोको। ओए केटाहरू त नपर्खिकन गएछ त है। केटाहरूलाई भेट्नै मुस्किल हुने भयो क्या। मेरो बाइक कस्तो उफ्रिन्छ नि यस्तोमा, पिच जस्तो हुँदैन, ऊ यस्तो हुन्छ क्या। आम्बो कस्तो चिप्लेको क्या पछाडिको टायर यार। धन्न अलिकति नयाँ छ र त्यो गोटी भएको भएर मात्रै अगाडिको टायर चिप्लेन र अडियो यार। यस्तो फर चिप्लेको नि केटाहरू त के तालमा उड्यो के तालमा उड्यो यार। हुन त ठिकै छ, अब धुलो त उड्दैन नि त त्यो भएपछि, तर सँगै जानु पाएको भए मजा हुन्थ्यो। म धुलोमा बसिहाल्थेँ पछाडि बरु। केटाहरूले हेलमेट लाएको छैन जस्तो छ, मैले चाहिँ हेलमेट लाएको छु नि त। यस्तो चिपाले चिपाले गएछ ब्रेक यार तिनीहरूले। झन् 220मा गइरहेछ केटाहरू है। 220 भनेको त बेस्ट हुन्छ नि त अफरोडको लागि, मजाले लच्का नि दिन्छ। अलि लच्का पुग्दैन क्या यो बाइकमा, लच्का नपुगेपछि फ्याँकिन्छ क्या फुतफुत, लड्ने चान्स ज्यादै हुन्छ। ए केटाहरू डाँडै कटिसकेछ यार। हेलो नमस्ते, welcome back to my YouTube channel SPS vlog. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आजको भ्लग चाहिँ यहाँबाट मैले इन्ट्रो दिँदैछु, किनभने है अघि त्यहाँ म क्यामेरा एङ्गल हेर्दै थिएँ अनि केटाहरू तुफान दिइहालेँ, भेट्दै भेटेन, अनि बल्ल यहाँ आएर भेटेँ है। अनि अहिले हामी चाहिँ पोङ्गतीसम्म जाने भनेर हिँडेको, पोङ्गती जाने काम छ अरे देवदाईको। ओहो बाइक लिनु जानुपर्ने छ अरे क्या त्यहाँ, अब बिग्रेको बाइक हो कि किनेको बाइक हो कि के हो, उसको ग्यारेज हो नि त देवदाईको। अगाडि 220मा मदन भाइ र देवदाई छ, अनि यता म चाहिँ सिङ्गल हो। ला यार धुलो त ओभरै खाइने भयो। अनि त्यही हो, लुम्तीको पनि ड्रोन सर हाम्रो पनि कुरा सुन्ने कि दाई भनेर एउटा नाम चाहिँ ट्याक्कै एक्ज्याक्ट मैले नाम बिर्सेँ है, नरिसाउनु होला को भाइ भनेदेखि ठ्याक्कै नाम आएन, म नाम चाहिँ त्यहाँ लेखेर हालिदिन्छु है। ओहो सिङ्गल लोड भएर क्या हाई पिकअप भएर पछाडिको टायर त पुरै चिप्लिरहेको छ, बाइक त अगाडि जाँदै जाँदैन कि। अनि त्यही हो, नाम चाहिँ म भिडियोमा हालिदिन्छु अघि भाइ, मैले नाम ट्याक्क अहिले ट्याक्क सम्झिनँ क्या मैले। अनि लुम्तीको ड्रोन सट गर्छु होला सायद, हावा लागेन भने, फेरि हावा धेरै भयो भने गर्न सकिँदैन, सानो छ ड्रोन, जम्मा 135 ग्रामको ड्रोन हो गाइज, फेरि हावाले फोत्त उडाइदियो भने एकैचोटिमा जान्छ कि। यो चाहिँ अहिले हामी कहाँनिर छौँ भन्दा उता चण्डी भन्ज्याङ निस्किनु लाग्दैछौँ कि, हाम्रो गाउँबाट आउने बाटो हो यो चाहिँ, गाउँबाट यता चण्डी भन्ज्याङ निस्किने बाटो हो यो। टक्क अहिले हामी चण्डी भन्ज्याङ निस्किन लाग्यौँ भन्दा पनि निस्किनै सक्यौँ है। चण्डी भन्ज्याङको यो बर्फी पुरानो एकदमै, अनि मन्दिर छ यहाँ, बाटो ब्लक रहेछ नि। अरे के सिस्टम हो यो, कस्तो चिप्लेको रहेछ रे कस्तो। यहाँ हेर्नु न, अब यो राखेर होइन, कस्तो यो राखेर रोलर लाएर अनि कालो पत्थर ट्याप्पै हालिहाल्ने हो क्या यहाँ सब। कति धेरै धुलो छ कि होइन।
पोखरी हिँड्ने के अरे उहाँ हिँडेको पौती।
के भन्छ दुईवटा बाइक कराएकोले केही सुनिरहेको छैन। ओए ऊ ला कस्तो घुमेको यार। कहाँ हिँडेको ल चाहिँ?
यतातिर दादा।
सुन्तला लिनु हो?
सुन्तला।
क्या हुइली हान्दै त है बाइकले त, हुइली पनि भन्दैन हो त्यसलाई, के भन्छ हो त्यसलाई हो त्यो ठाउँै छोडेर उडेकोलाई। कस्तो ठुलो रहेछ होइन, म त यहाँ माथिबाटै उडेर पुलमा झर्दिरहेको। ओहो लुम्ती स्कुल यस्तो भएछ त यार।
यहाँ त तारै तार छ।
हान्ने हो एक सर्ट हान्ने हो यहाँ।
कोही त कहाँ उडाउने भने?
अलिक माथि गएर
ऊ त केदार दाईको घरबाट उडायो भने हुन्छ, यहाँ त तारले डिस्टर्ब गर्यो।
जोम जोम श्री माध्यमिक विद्यालय लुम्ती आइपुग्यो है।
ड्रोन सट हान्नको लागि यता आएको है। बाको चाहिँ कुन घर?
मेरो यही तल्लो।
ए ल बा ल ल। फाइनल्ली भाइहरूको रिक्वेस्टमा ड्रोन उडाइयो है लुम्ती स्कुलको। अब हामी यहाँदेखि फेरि पोङ्गती सिधै जान्छौँ। पोङ्गती पुगिसकेपछि पोङ्गती गाउँ त अब ड्रोन सटमा हेर्नै पऱ्यो नि होइन। अनि पोङ्गतीमा गएर एक ड्रोन सट हुन्छ फेरि। त्यो गाइस हेर्दै गर्नु होला। टक्क मेरो हेलमेट र ब्याग चाहिँ यहाँ छ। जाउँ
के छ सर? हामी कता
हामी पोङ्गतीको सुन्तला खान हिँडेको जाउँ। सुन्तला त अस्ति सकिगयो नि होइन।
बनाउँदै हो क्या?
भ्लग बनाउनु पऱ्यो त गाउँठाउँको, अब के गर्नु।
पर ड्रोनले उयो लुम्तीतिर पनि बर्मथुङतिर नि निकाल्नु पऱ्यो।
अब भरे सर्च, भोलि सर्च गरेर हेर्नु न भोलि बेलुका। अब भरे नै त भ्याउँदैन होला।
बर्मथुङतिर निकालेको छैन,
बनाउनु यो निकाल्यो होइन, लुम्तीको चाहिँ निकालियो।
बर्मथुङ यो निकाल्नु पऱ्यो।
गरम ठुम्की पनि निकाल्ने। अब यस्तो हुन्छ क्या, यत्तिको टाइममा चाहिँ ठिक हुन्छ, धेरै हावा चले बेला हुँदैन क्या।
पौती पनि निकालिदिनु।
पोङ्गतीको त हुन्छ अलिक गहिरामै छ।
च्यानलमा सब्सक्राइब गरेर हेर्नु न।
एसबिएस भ्लग है, एसबिएस भ्लग।
यहाँ खोलिदिइहाल्नु त,
खै खै आइहाल्नु त,
नेट चले हा
खै
अलिअलि चल्यो होला,
अलिअलि चल्यो भने काम बनिहाल्यो नि।
त्यसो
भरे हेर्नु परेन।
उद्धवजीले त हेर्नु भएको होइन?
मैले त हेरेको छु।
मैले हेरेको छैन, मलाई के
फेसबुकमा भन्दा नि युट्युबमा आउँछ क्या यसको चाहिँ बढी।
हो।
ठिक छ, नेट खोलिरहनु भएको रहेछ, म यहाँ सर्च गरेर निकालिदिन्छु। यहाँ यसरी लाइनमै देखाउँछ क्या।
यहीँबाट होइन त, यहाँबाट
त्यहाँ पनि आउँछ, अथवा तपाईँले युट्युब खोल्नु बित्तिकै यही लाइनमै यसरी हेर्दा काहीँ न काहीँ देखाइहाल्छ।
यस्तो पनि आएर छ यहाँ त, यस्तो
ठिक छ, उद्धव सरकोमा भरे आउँछ, टक्क हेर्नु मात्रै बाँकी छ।
ए मैले त हेरिरहेको छु बेला बेला।
ल अनि को को जाने हामी? जाउँ,
अनि तपाईँहरू जानु न, मेरो यता काम छ कि
काम छ, ल जाउँ त्यसो भए हामी।
सर र सर जानु।
कहाँनिर हो लेखुको घर?
मेरै घरमा त पनि भयो कि छैन।
होइन, तपाईँको पूर्णमाया दिदीको भन्दा तल होइन?
अलिकति तल्लो बाटो एउटा ट्र्याक छ नि।
ल है त, अहिले पोङ्गतीको नि खिच्छौँ हामी। ल पोङ्गतीको स्कुल चाहिँ यही हो कि क्या हो है। ओहो टिका सर, ए टिका सरहरूले पढाउने स्कुल चाहिँ यो रहेछ है। मैले चिनेको सर पनि हुनुहुन्थ्यो क्या त्यहाँ एउटा। ल ठ्याक्क अहिले चाहिँ हामी डेस्टिनेसनमा आइपुगिसक्यौँ। यहीँसम्म मात्रै आयो हामी। अनि उता बाइक हेर्न गएको छन् देवदाई र मदन भाइ चाहिँ। अनि पोङ्गती चाहिँ उतातिर छ, पोङ्गती गाउँ यो है, हेर्नु होला है। सर र स्याट पोङ्गती गाउँ। अब पोङ्गती गाउँ ड्रोन सटबाट हेर्नुपर्छ। अब यहाँबाट म ड्रोन सट गर्छु। अनि स्कुल चाहिँ माथि छ, स्कुल पनि देखाउँछु, अब यताको पनि देखाउँछु।
फाइनली पुमतीको ड्रोन सट गरियो है। अनि देवदाई उता बाइकको कारोबार गर्दैछ, मदन भाइ यहाँनिर के गर्दैछ चाहिँ च्यान्टै? ए म त के साला टाउको समाएर बसिरहेको जस्तो लागिरहेको थियो। अनि यसरी झिकेर कहिले पुग्छ त यार? ओइ माथिबाट खोल्न अन्मा रिजर्भमा उत्रै हो है, योभन्दा ठुलो नै झर्दैन, अलिक ठुलो हो। अब यो बाइक लानुको लागि चाहिँ तेल रहन्छ अरे, अनि तेल चाहिँ झिक्दैछ, तेल झिकेर अनि टक्क हामी यहाँबाट हिँड्छौँ होइन। अब यहाँबाट होइन फिकलको भ्यू टावर देखिरहेको छ है, म यहाँबाट जुम हान्छु ल। ल हामी चाहिँ यही बाइक लिन लागेको, देवदाईले त्यही बाइक चलायो, त्यसमा पछाडिको ब्रेक पनि रहन्छ, अगाडिको पनि राम्रो छैन, यो ब्याड कन्डिसन भएर यसलाई चाहिँ गुड कन्डिसन बनाएर बेच्नलाई लिएर जान लाग्यो। यहाँबाट चाहिँ किनेर हिँडिसक्यो। यसले 220 चलाउँदैछ, कस्तो मजा आइरहेछ साला। 220 पाएपछि त हाँस्दो रहेछ त, के के हो। ल हिँड हिँड, म घुमाउँछु। ल हाम्रो काम यहाँबाट तमाम भयो, यहाँबाट चाहिँ हामी हिँड्दैछ है त गाइस। अघि मेरो आउँदा आउँदै गोप्रोको ब्याट्री अफ भएर तपाईँहरूलाई यहाँसम्म आयो भनेर आइपुगेको देखाउनै पाएन नि। आउँदा आउँदै ब्याट्री के अरे ब्याट्री लो भएर अफ भइहाल्यो। मैले गोप्रोहरू चार्ज गरिराखेकै थिएन क्या, अब यसरी हिँडिन्छ भन्ने नै थिएन नि त। आज पनि हामी त्यही उसम्म सुन्नाम डाँडासम्म चाहिँ जाने भन्ने प्लान गरिरहेको थियौँ। ए हेर्नु ए यस्तो हुन्छ क्या, म त फेरि सर्ट साथीभाइ भयो पायो भने त म त सर्ट हिँडिहाल्ने हो कि। अनि यहाँसम्म आयो त्यही हो, अनि त्यो एउटा माथि नै अफ भइहाल्यो। यसमा पनि यसमा पनि जम्मा कति पर्सेन्ट छ भन्दाखेरि 40% चार्ज थियो। अब यसले धेरै बेर भिडियो गर्न मिल्दैन, एकछिन गर्छु त्यसपछि यो पनि अफ भइहाल्छ है त। 20% हुँदै अफ हुँदो रहेछ क्या यो ब्याट्री बिग्रेर होला गोप्रोको चाहिँ। 20% चार्ज हुने बित्तिकै ब्याट्री अफ। जाउँ। अनि अब चाहिँ हामी फर्किँदैछौँ। कति बज्यो, कति बज्यो? 2:06। ए मस्त 3, अब 1 घन्टामा हामी पुग्छौँ होला सायद। अब चाहिँ सरर जाने हो है। अब तपाईँहरूलाई जाँदाखेरि पनि मैले देखाइहालेँ, आउँदा पनि त्यही बाटो हो, किन दोहोऱ्याइ तिहोऱ्याइ देखाइरहनु पर्छ र होइन। अनि अब हामी घरको लागि फर्केको। त्यो हो आजको भ्लग। तपाईँहरूलाई कस्तो लाग्यो अनि कमेन्ट गर्नु होला। अनि जो जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि सँगसँगै गरिदिनु होला। भन्दै आजको भ्लग चाहिँ यति नै। Bye bye guys.